चतरा गद्दीस्थित औलिया मठमा लाग्ने मेला पर्व जात्रा पूजा साथै धार्मिक सांस्कृतिक उन्नयनका लागि बराहक्षेत्रवासीहरूले अन्तर्क्रिया गरेका छन्। औलिया मठ तथा बराहक्षेत्र अस्थानमा महन्त नियुक्त भएपछि बालब्रह्मचारी नागाबाबा विनायक पुरीजी महाराजको संकल्पमा हिजो बुधबार मठस्थित धर्मशालामा छलफल, अन्तर्क्रिया तथा सुझाव संकलन कार्यक्रम भएको थियो। औलिया मठ र बराह क्षेत्रमा लाग्ने मेला पर्व जात्रा पूजा साथै धार्मिक कार्यलाई व्यवस्थित बनाउन सहभागीहरूले सुझाव दिएका थिए। औलिया मठका नाममा धेरै जग्गा जमिन रहेको सुनिएको छ, ती जग्गा कहाँ छन्? नयाँ महन्तले जग्गा जमिन खोजी गर्नुपर्छ, स्थानीय युवा विवेक पाण्डेले भने। औलिया मठको सौन्दर्यकरण आवश्यक देखिएको छ। सहभागीहरूले औलिया मठमा पहिले जस्तो साधु सन्त नआएकोमा गुनासो गरेका छन्। महन्त नियुक्त भएपछि धार्मिक गतिविधि सुरु भएको भन्दै उपस्थित स्थानीय तहको सरकारसँगै तीन तहका सरकारले ऐतिहासिक र पुरातात्विक महत्व बोकेको औलिया मठप्रति ध्यानाकर्षण गर्नुपर्ने विचार राखेका थिए। जगतगुरु पीठका महासचिव प्रहलाद भट्टराईले औलिया मठमा साधु सन्त बस्ने वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। उनले मठमा साधु सन्तको भण्डारा लाग्ने, साधु महात्माहरू चिताम्बर बागम्बर ओढेर बस्ने गरेको स्मरण गरे। त्यसैगरी शान्ति सिर्जना क्लबका सल्लाहकार प्रहलाद थापाले औलिया मठको स्रोत कहाँ कहाँ छ, कसरी परिचालन भइरहेको छ भन्ने विषयमा चिन्ता प्रकट गरेका छन्। औलिया मठलाई गुलजार बनाउने हो भने आर्थिक स्रोत खै त, उनले प्रश्न गरेका छन्। यता जगतगुरु रामानन्दाचार्य सेवा पीठका प्रतिनिधि यतिराम दासीजी महाराजले औलिया मठ वरिपरिको क्षेत्रमा अझै पनि महात्माहरूको विचरण भइरहेको बताएका छन्। यस्तो दिव्य मठलाई माथि उठाउन सबैको सहयोग आवश्यक छ, उनले भनेका छन्। औलिया बाबा, श्रृङ्गी ऋषि, विश्वामित्र, दुर्वासा ऋषिहरूको तपोभूमिलाई जज्वल्य बनाउन आवश्यक छ। औलिया मठको धार्मिक सांस्कृतिक उन्नयनका लागि बराह क्षेत्रवासीहरूको सल्लाह, सहयोग र सुझावको अपेक्षा राखी अन्तर्क्रिया गरिएको औलिया मठका मठाधीश महन्त विनायक पुरीले बताएका छन्। बराह क्षेत्रवासी सरकारवाला सबैसँग छलफल गर्ने गरेका छौँ। उहाँको सुझाव अनुसार कार्य योजनाको निर्माणको संकल्प लिएको छु, महन्त पुरीले भने। पहिलो चरणमा मठको स्वरूप नबिग्रिने गरी सौन्दर्यकरण गर्ने, उद्यान वाटिका निर्माणको अवधारणा अघि सार्ने योजना छ। बराह क्षेत्र 1 का वडा अध्यक्ष किशन थापा, वडा नम्बर 2 का अध्यक्ष होमप्रसाद गौतम र वडा नम्बर 5 अध्यक्ष रोहित काफ्लेले औलिया मठको दिव्यताका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अन्तर्क्रियामा स्थानीय मठ मन्दिर पीठका साधु सन्त, मठाधीश, पीठाधीश, सामाजिक संघ संस्था दलका प्रतिनिधिहरू, बराह क्षेत्र मन्दिरका मूल पुजारी किरण भण्डारी लगायतको व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।